श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुराण पुरुषोत्तम भगवान धराधामलाई सृष्टि गरेर पालन संहार र सृष्टिको अभिभारा आफैमा निहित गरेर द्वापरान्तमा देवकीको गर्भबाट वसुदेवको पुत्र रत्नको रूपमा अवतरित भई वृन्दावनलाई सुरम्य गराउँदै रहनुहुने पुरुषोत्तम भगवान लीलाधारी श्रीकृष्णचन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। रेडियो हिमशिखर 103.3 मेगा हर्जबाट गुन्जिरहेको आध्यात्मिक तर्फको विशिष्ट आध्यात्मिक चिन्तन कार्यक्रममा म कार्यक्रम प्रस्तोता घनश्याम ढकालको। आदरणीय सज्जन, हामी मानव हौँ। मानव भएको नाताले कर्म गर्नुपर्दछ। कर्म गर्नका लागि ज्ञान हुनुपर्छ। ज्ञान बिना हामी केही गर्न सक्दैनौँ। हामीलाई हर प्रकारको ज्ञान चाहिन्छ। दुधमा घिउ छ भन्ने ज्ञान भइसकेपछि अनि कर्म गर्नुपर्छ। सलाइमा आगो छ तर त्यो आगोले सलाई डढाउँदैन, तर कोरेपछि आगो आउँछ। बाँसमा आगो छ तर त्यो बाँसको झाङ डढ्दैन, घोटेपछि आगो आउँछ, हैन? श्रम गर्नु पर्यो। श्रम गरेपछि अनि लक्ष्य र विशिष्टता प्राप्त हुन्छ। श्रम गर्नका लागि फेरि बिना कामको श्रम गरेर पनि हुँदैन। विपरीत लक्ष्यमा मानव हिँड्यो भने हिँड्न चाहिँ हिँडेकै हो, तर विपरीत हिँडाइ भयो भने नि काम दिँदैन। पूर्व जानु छ, मान्छे पश्चिमको बाटो हिँड्यो, जीवनभर हिँड्यो, तर पूर्वमा पुग्दैन, लक्ष्यमा पुग्दैन। यसो त यो लक्षित कार्यलाई सम्पादन गर्नका निम्ति समय महत्त्वपूर्ण हो। अहिले पुरुषोत्तम मास चलिराखेको छ। हामी प्रत्येक घर घरमा पुरुषोत्तम भगवानका गुणानुवाद चर्चा प्रसङ्गहरू भइरहेका छन्। प्रत्येक घरमा पुरुषोत्तम भगवानका नाममा दीप जलेका छन्, सत्सङ्ग भएका छन्, भजन कीर्तन भएका छन्। अब हैन, सङ्घ संस्थाहरू, मन्दिरहरू अनि कीर्तन मण्डलीहरू, टोल विकास आदिमा भेला भएर हामीले गर्नुपर्ने संस्कारका बारेमा, संस्कृतिका बारेमा, परम्पराका बारेमा अनि अहिले चलिराखेको जो पुरुषोत्तम मास हो यसको महत्त्वका बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। यदि छैन भने पनि हामीले रेडियो तथा टेलिभिजनको माध्यमबाट, विद्युतीय सर्किट माध्यमबाट श्रवण गरिरहेका छौँ। यसर्थ सज्जन, यहाँ हामी जसरी भए पनि जोडिएका छौँ। यो प्रातःकालीन समयमा अमृतमय बेलामा तपाईँका घर घरमा, कोठा कोठामा, छोटा छोटामा विशिष्ट कार्यक्रम, आध्यात्मिक चिन्तन, आफ्नो चिन्तन गर्ने कार्यक्रम लिएर हामी आइसकेका छौँ। त आउनुहोस्, तपाईँले आफ्नो रेडियो तथा टेलिभिजन अन गरिसक्नु भएको छ भने अब हामी यसमा जोडिनेछौँ। आज सर्वप्रथम हामी पञ्चाङ्ग श्रवण गरौँ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2077 साल आश्विन महिनाको 14 गते बुधबार र 14 गते बुधबार पर्दै गर्दा अधिक मास आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि नै परेको छ। यसपालि गते र तिथि बराबर मिलेर गएको अवस्था छ र चतुर्दशी तिथि 44 घडी 38 पला अथवा रात्रिको 11 बजेर 47 मिनटसम्म चतुर्दशी रहने, उपरान्त पूर्णिमा तिथिको आगमन हुनेछ। र पूर्व भाद्रपद नक्षत्र 54 घडी 40 पला अथवा रात्रिको 3 बजेर 48 मिनटसम्म रहन गएको छ र उत्तरा भाद्रपदा नक्षत्रको आगमन हुनेछ। र आज आनन्दादि योगमा पद्म योग बडा राम्रो शुभ योग परेको छ। चन्द्रमा बेलुकाको 9 बजेर 18 मिनटसम्म कुम्भ राशिमा विचरण गर्नुहुनेछ। उपरान्त मीन राशिमा गमन गर्दै हुनुहुन्छ भने आजका दिनमान 29 घडी 42 पलाका रहन गएका छन् र 5 बजेर 56 मिनटमा उदाउनुभएका सूर्य नारायण भगवान 5 बजेर 49 मिनेटमा अस्ताचलमा जानुहुनेछ र आज सन् 2020 सेप्टेम्बर महिनाको 30 तारिक रहन गएको छ। यसरी यो महिना परम परम पवित्र रहन गएको छ। शुक्ल पक्ष अधिक आश्विनको चलिराखेको छ र हामी आश्विन महिनासँग सम्बन्धित प्रसङ्गहरू, आश्विन महिनासँग सम्बन्धित कथाहरू श्रवण गरिराखेका छौँ र यी कथा श्रवणको माध्यमबाट सानन्दित आनन्दित हुने सौभाग्य पनि हामीले पाइराखेका छौँ। र सज्जन, हामी पनि यहाँ पुराण पुरुषोत्तम भगवानका पावनमय गाथा कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। भगवान कृष्ण पञ्च पाण्डवकामा जाँदा द्रौपदीलाई भगवान कृष्ण भन्नुहुन्छ, द्रौपदी तिमीले पूर्व जन्ममा पुरुषोत्तम भगवानको अवहेलना गर्यौ, त्यही कारणले आज तिमी 5 पतिकी पत्नी बनेकी छौ र वनवासमा आगमन गरेकी छौ। यो तिम्रो पूर्व जन्मको कर्म हो। तिमीले शिवजीसँग जब मेधावी ऋषिकी कन्या थियौ, पतिम देही पतिम देही पतिम देही च देही मे, तिमीले 5 पटकसम्म पति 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 भनेर भन्दा शिवजीले तथास्तु भनी वरदान दिनुभयो। वरदान प्रदान गरिसकेपछि शिवजीसँग उनी आत्तिन्, डराइन्, होइन प्रभु वरदान त दिनुभयो, 5वटा पति कि पत्नी बन्नु कसरी, आजसम्म यस्तो काहीँ कुरा देखिया छैन, यस्तो भा छैन, हजुरले यस्तो वरदान दिनु भएन। आत्तिन्। देवी तिमी नआत्त्यौ, तिम्रो यो जन्ममा बिहे हुँदैन, अर्को जन्ममा तिमी अग्निकुण्डबाट प्राकट्य हुनेछौ भनी वरदान दिनुभयो। शिवजी अन्तर्ध्यान हुनुभयो। एवं गते शिवे राजन सा बाला विगत प्रभा निश्वास परमाविता साश्रु नेत्र कृशोदरी। एक त माता पिताद्वारा त्यागिएकी, आमा बुवा दिवंगत भइसकेका, भगवान भोले बाबाको आराधना गर्दा कति मलाई सानन्द होला भनेर ध्यान गरेको 5वटा पतिको वरदान, एकापट्टि वरदान पाइयो सुख आनन्द, अर्कापट्टि 5वटा पतिको वरदान पाइयो दुःख। अब शरीर तपस्याले गर्दा जीर्ण शीर्ण बनिया छ, आँखाभरि आँसु परिन्। अब के गर्नु, कहाँ जाउँ, कसलाई भनौँ, न भगवानको पुकारा गर्दा मेरो पुकारा सुनिदिनु भयो भनेर त उनी त्यो बेलामा पानी नपाएको लहरो ओइलाए झैँ, पानी नपाएको वृक्ष ओइलाएर मुर्झाए झैँ उनको सारा शक्ति गल्न गयो। उनलाई अत्यन्तै दुःख लाग्यो। अब के गर्ने? अब त्यो बेलामा उनले हृदयङ्गम गरिन्, विचार गरिन्, ठिकै छ, मैले मेरो कर्म भोग्ने हो भनेर केवल उनै परब्रह्म परमात्मा भगवानको चिन्तन गरिन्। सज्जन, हामीलाई जब आपत्ति पर्छ संसारतिर दौड्यो भने दुःख पाइन्छ। भगवानप्रति आस्था राखेर, भगवानप्रति श्रद्धा भाव राखेर यदि जान सकियो भने, भगवानप्रति श्रद्धा भाव राखेर गइयो भने अवश्यमेव सुख शान्ति र आनन्द प्राप्ति हुन्छ। हामीले सुख शान्ति प्राप्त गर्न सक्दछौँ। यसर्थ उनले अर्थक सबै कुरालाई, अब बुवा आमाको ध्यान पनि छोडिन्, मैले दुःख पाएँ अभागी रहेछु पनि भनिनन् उनले, मैले जीवनलाई अब प्रभु समर्पण गर्ने हो भनेर अनि जीवनमा भगवानको ध्यान जप योग साधना गर्दै गर्दै उनले आफ्नो देह त्याग गरिन्। देह त्याग गरेर पाञ्च भौतिक शरीर पञ्चमहाभूतमा मिल्यो, पृथ्वी अप तेज वायु आकाशमा दिव्य ज्योति अब गएर सहसाताम समतपन्ना फणिवा खुनिवेशनम इति कालेन बलिना वसम नेता तपस्विनी। जसरी सर्पले नि मुसालाई कुप्लुकै खाइदिन्छ नि, कालले यी कन्यालाई पनि मृत्यु भयो। अब काल यिनका अगाडि आयो। अब मृत्यु भइसकेपछि त्यही बेलामा केही समय पश्चात, केही समय बित्यो, पाञ्चाल नरेश द्रुपद राजाका सन्तान भएन। सन्तान नभएपछि के गर्ने? सन्तानोत्पादनको यज्ञ गर्ने। अब त्यो बेलामा सन्तान प्राप्तिका निम्ति यज्ञ गर्दै गए। यज्ञ गर्दै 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 जाँदा सन्तान होस् भनेर पुत्रेष्टि यज्ञ चलिराखेको थियो। तद्यज्ञ कुण्डा ददभूता कुमारी कनक प्रभा सेयाम द्रुपद शार्दूल तनया प्रथिता भुवि। भगवान कृष्णले भन्नुभयो, त्यो बेलामा जब राजा द्रुपदले दिव्य आराधना पुकारा गरे, भगवानको पुत्रेष्टि यज्ञका निम्ति जब आराधना गरे, त्यो बेलामा तिनै मेधावी ऋषिकी कन्या हवनकुण्डबाट अत्यन्तै ज्योतिर्मय स्वरूपमा, माता पिताले जन्माएको होइन, आमाका गर्भबाट प्राकट्य भएकी होइनन्, यो बेलामा उनी हवनकुण्डबाट स्वाट प्रकट भइन्। हेर्दाखेरि झरझराउँदो पहेँलो आभा कान्ति भएकी, चम्किलो स्वरूप भएकी सानी कन्या ठक्क प्रकट भइन्। राजाले गएर थपक्क हवनकुण्डबाट कन्यालाई अगाडि ल्याए। ऋषि महर्षिहरू बडा प्रसन्न हुनुभयो, यज्ञ सफल भयो। हे राजा द्रुपद, अब यी कन्याको नाम तपाईले राख्नु पर्दछ र यी कन्याको नाम द्रौपदी सर्वलोकेषु यार्सेया पुरा भवत सेयं स्वयंवरे राजन मत्स्यवेदे कृते सती। अब द्रौपदी भएर प्रकट भइन्। हेर्नुहोस् महाराज, द्रुपद राजाकी छोरी भएको हुनाले यिनको नाम आजदेखि द्रौपदी रहन गयो, द्रौपदी भयो यिनको नाम भनेर अनि द्रौपदी नाम राखे। द्रौपदी नामाकरण भयो। द्रौपदी हुर्किँदै बढ्दै गइन्। अब विवाह गर्न योग्य छन्, सम्पूर्ण लक्षणहरूले योग्य कन्या कसलाई दिने अब? अनि उनले त्यो बेलामा जो शक्तिशाली हुन्छ त्यसलाई चाहिँ मेरी कन्या दिने भने अब। अनि त्यसका लागि तल सिसामा हेर्ने, माथि सिसामा माछो राख्ने, तल हेरेर बाण माथि माछाका आँखामा वेदन गर्नुपर्ने। त्यो पुरुषार्थी व्यक्तिले विवाह गर्न पाउँछ भनेर द्रुपद राजाले द्रौपदीको विवाह गर्ने शर्त राखे। आहा, द्रौपदी जस्ती अत्यन्तै योग्य सुन्दरतम कन्या हामीले प्राप्त गर्ने भयौँ। अब जानुपर्छ भने हजारौं देश विदेशका राजा महाराजाहरू, उच्च पदस्थ व्यक्तित्वहरूको आगमन भयो। यो खबर त्यो बेलामा लाक्षा भवनबाट बजेर पञ्च पाण्डवहरू एकचक्रा नदी नगरीमा गएर बसेका थिए। यो बेलामा थाहा भयो कि द्रौपदीको महान स्वयंवर हुँदैछ रे। जसले मत्स्य भेदन गर्दछ त्यसलाई द्रौपदीले स्वयंवरमा स्वयंवर गर्दछिन् रे। पञ्च पाण्डवले पनि यो कुरा थाहा पाए। पञ्च पाण्डवले यो कुरा थाहा पाइसकेपछि अनि पञ्च पाण्डवले जब यो कुरा थाहा भयो, पञ्च पाण्डवले थाहा पाए, यो बेलामा पञ्च पाण्डवका साथमा अत्यन्तै हृदयङ्गम गरेर पञ्च पाण्डवहरू द्रुपद राजाका घरमा गए। हजारौं राजा महाराजाहरू बसेका छन्, कसैले मत्स्य भेदन गर्न सकेनन्। जब कसैले नसकेपछि द्रुपद राजा आत्तिए, अब के गर्ने? कसैले मत्स्य भेदन गर्न सकेनन्। मत्स्य भेदन अगर भएन भने मेरी छोरीको बिहे हुँदैन, अब म के गरौँ? राजा अत्यन्तै आत्तिए। त्यो बेलामा अर्जुनलाई सबैले प्रेरणा गरे, अर्जुन तिमी त बाण हान्नका लागि, बाण चलाउनका लागि सर्वशक्तिवान छौ, जाऊ तिमीले गएर यिनलाई अब यो तिमीले बाण उठाउने मत्स्यभेदन गर्ने काम गर भन्नुभयो। सबैको सल्लाह अनुसार अर्जुन गए। मत्स्यभेदन अर्जुनले जस्तो शर्त राखेको तदनुरूप पूर्ण गरे। अर्जुनलाई द्रौपदीले स्वयंवर गरिन्। सबैजना प्रसन्न रहे, सबैजना प्रसन्न भए। यो बेलामा अर्जुनका साथमा पञ्च पाण्डवलाई लिएर आगमन भयो। पञ्च पाण्डवहरू आए। पञ्च पाण्डवहरू आइसकेपछि अब अर्जुनका साथमा द्रौपदीको विवाह भएको छ। माता कुन्ती आगो नबलेर चुलामा नि आफू यसो घोप्टे परेर फू फू गरेर धुवाले त्यो आँखा पोलेर नाकामा धुवाँ पसेर धेरै दुःख पाइराख्नु भएको रहेछ। अब यो बेलामा उहाँ जब पुग्नुभयो अनि पुगेर पञ्च पाण्डवहरू त्यतिखेर फू फू गरेर आगो फुकिरहनु भएको छ। अब यो बेलामा पञ्च पाण्डवहरू त्यो ठाउँमा पुग्नुभयो, आमा भएको ठाउँमा पुग्नुभयो। अनि युधिष्ठिरले पर आमालाई देखे, आगो फुक्दै हुनुहुन्छ। युधिष्ठिर अगाडि छन्, भीम त्यस पछाडि छन्, अर्जुन त्यस पछाडि छन्, नकुल सहदेव त्यस पछाडि छन्, अर्जुनका छेउमा द्रौपदी छन्। अब त्यतिखेर युधिष्ठिर अत्यन्तै खुसी भएर आगो फुक्दै गरेकी मातालाई के भन्नुभयो युधिष्ठिरले? आमा, कति मिठो सम्बोधन गर्नुभयो, आमा। त्यतिखेर द्रौपदीले भन्नुभयो, पुत्र तिमीहरू आइपुग्यौ? हो आमा, हामी आइपुग्यौँ। यता शिर उठाएर हेर्नुहोस् त, हामीले आज नयाँ चिज लिएर आएका छौँ, हजुरलाई सर्वप्रथम दर्शन गराउन चाहन्छौँ भनेर द्रौपदीलाई देखाउने इच्छा गरिरहेका थिए युधिष्ठिरले। तर उता आगो फुक्नका लागि तल्लीन भएकी कुन्ती माताले अचानक के भन्नुभयो? जे ल्याएका छौ पाँच भाइले बाँडेर खाऊ भनिदिनु भयो। पाँच भाइले बाँडेर खाऊ, आमाको आज्ञा। पञ्च पाण्डवले कहिल्यै पनि आमाको आज्ञा उल्लङ्घन गरेका थिएनन्। यही आमाको आज्ञा भयो, त्यस कारणले पञ्च पाण्डव की पत्नी भनेर द्रौपदी मानिन्। अर्को कुरा, पञ्च पाण्डवकी पत्नी किन भइन् भन्ने कुरामा इन्द्रको धर्म शक्तिबाट जस्तो हो गौतम ऋषिकी पत्नी अहल्या हैन, गौतम ऋषिकी पत्नीसँग समागम गरेपछि इन्द्रको धर्म सकियो। त्यसो भने त्यो धर्मको अंशबाट युधिष्ठिर जन्मिएका हुन्। अब यता जब वृत्रासुरसँग मित्रता गाँसेर वृत्रासुरलाई झुक्क्याएर मारे, उनको बल सकियो। हो त बल शक्ति वायु शक्तिबाट चाहिँ भीम जन्मिए। स्वयं अब इन्द्रले पृथ्वी तलमा आउनु पर्ने थियो, उनी अर्जुन भएर आए। अनि नकुल र सहदेव रूप र कान्तिबाट अनि नकुल र सहदेव यी दुई आए। आखिरी त मार्कण्डेय पुराणका आधारमा पञ्च पाण्डव पाँच शरीर, तर यिनी इन्द्रको स्वरूप नै हो भनेर वर्णन पनि गरिएको छ। यसर्थ तपाईँ हाम्रो जुन शङ्का छ, पञ्च पाण्डवकी पत्नी किन भइन् द्रौपदी, के यो धार्मिक कुरा हुन सक्छ र भनेर जुन हामी माथि शङ्का छ, पुरुषोत्तम महात्म्य प्रसङ्गले यसलाई चाहिँ चिरफार गरिदिएको छ। यसो त हामीले शङ्का गरिरहनै परेन। अनि त्यतिखेर द्रौपदीलाई भन्नुहुन्छ, द्रौपदी सुन्यौ, तिमी पाँचवटाकी पत्नी कसरी भयौ? वनवास तिमीले पुरुषोत्तम भगवानको अपमान गरेर कसरी तिमीले दुःख पायौ सुन्यौ? यो पूर्वजन्मकृत कर्म हो, त्यो कर्म भोग गर्न आउनुभएको छ। सेयं कचग्रहं प्राप्ता दुष्ट दुःशासनान् मुने बचांसे कर्णशूलानि श्राविता वरवर्णिनी। देवी, तिमी यति अत्यन्तै उत्तम र कर्म र धर्म कर्तव्यनिष्ठ बन्दा बन्दै अब राजसभाको बिचमा तिम्रो केसमा तानेर दुशासनले लगेर दुर्योधनले डङ डङ कुट्दाखेरि तिमीले मेरो पुकारा गर्यौ, मैले तिम्रो त्यतिखेर रक्षा गरेको थिएँ। यसर्थ आफ्नो गरेको कर्मफल नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, सयौं जन्मसम्म पनि आफूले गरेको कर्म नभोगी सकिँदैन, चाहे त्यो देवता होस्, चाहे दानव होस्, चाहे मानव होस्।
त्यही भएर लेखनाथ पौडेलले लेख्नुभयो, खोज्छ सुख गर्छ पाप जान्दैन कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। रिट्ठो रोपेर कहिल्यै पनि कागती फल्दैन, रिट्ठो रोपेर कागती प्राप्त हुन सक्दैन। यसर्थ रिट्ठो रोपो भने रिट्ठै फल्छ, कागती रोपो भने कागती नै फल्छ। जे रोपिन्छ त्यही कुरा नै फल्दछ। यसर्थ रोपेको कुरा अनिवार्य रूपमा फलीभूत भएर जान्छ जो बीजारोपण गरिन्छ। यसर्थ द्रौपदी, अब तपाईहरूको यो पूर्वजन्मको कर्म भोगेर मात्रै सकिनका लागि तपाईहरूले दुःख पाउनु भएको हो। यसर्थ जब आपत्तिमा परिन्छ, जब गल्ती कुनै बेला मानवले गर्छ, गल्ती सधैँ हुँदैनन्, त्यतिखेर शिवजीसँग वरदान माग्दा मेधावी पुत्रले पतिम देही पतिम देही पतिम देही च देही मे पतिम मह्यम। अब त्यो बेलामा मलाई पति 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 भनेर पाँचचोटि नभने भए बिग्रेको कुरा त यतिले नै हो। त्यही हुनाले 24 घन्टाभित्र आधा मिनेट मानवको समय नराम्रो आउँछ। त्यही नराम्रो समयमा गरिएका कर्मले जीवनभरि पश्चाताप गर्नुपर्छ। हामीले त्यो आधा मिनेटको समय बचाउन सक्यौँ जीवनमा छ हो, त्यो नराम्रो समय चाहिँ हाम्रा लागि नआइदियोस् भन्ने प्रार्थना गर्नको निम्ति, नआइदियोस् भन्ने कामना गर्नको निम्ति अवश्यमेव हामीले के गर्नुपर्छ? त्यो कर्म चाहिँ नआइदियोस् भन्नका निम्ति, त्यो कर्म चाहिँ नदोहोरियोस् भन्नका निम्ति हामीले हैन भगवानको भक्ति गर्नुपर्दछ। यसर्थ द्रौपदीलाई भगवानले यही कुरा भन्नुभयो, द्रौपदी यो तपाईहरूको पूर्वजन्मकृत कर्मको फल भोगिरहनु भएको छ। यसो हुनाले जङ्गलमा जानु पर्यो, जङ्गलमा बास बस्नु पर्यो, म पाँचवटा पतिकी पत्नी भएँ भन्ने जुन तिम्रो एक भित्रको जो शरीरको जो भावना छ, तिमीले चिन्ता पटक्कै नगर्नु। हो सज्जन, हामीले पनि कति पौराणिक आख्यानहरूमा कति शङ्का छन्, उपशङ्का छन् होइन, यो किन भएको होला भन्ने हामीलाई लाग्छ। तर अब यसरी तपाईँ हामीले अवश्यमेव यी कुराहरूलाई बुझेर कर्म गर्न सक्यौँ भने अत्यन्तै उत्तम हो। अनि भगवान कृष्णले पनि यही कुरा जानकारी गराउनुभयो। त्यही भएर लेखनाथ पौडेलले लेख्नुहुन्छ, मानवले जे गर्छ त्यही फल प्राप्ति हुन्छ। खोज्छ सुख गर्छ पाप जान्दैन कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। रिट्ठाको बोट रोपेर कहाँ कागती फल्छ? जे रोपो त्यही फल्ने हो। जस्तो बीजारोपण गरिएको छ त्यही फलेर जाने हो। यसर्थ हामीले राम्रो कर्म गरेका छौँ, त्यसको परिणाम राम्रो हुन्छ। हामीले पूर्व जन्मको कर्म यो जन्ममा भोग्छौँ, यो जन्ममा गरेको कर्म अपर जन्मका लागि डिपोजिट रहन्छ। त्यही भएर गीतामा लेखिया छ, यो कुनै तपाईँ हामीले होइन अर्को जन्म हुँदैन, अर्को जन्म हुन्छ कि हुँदैन के प्रमाण र अनेक जन्म संसिद्धिम ततो याति पराम गतिम, गीताको प्रमाण छैन। अनेक जन्मको सिद्धिले मात्रै मोक्ष पाउँछौ है अर्जुन, तिमीले यही जन्ममा चाहिँ सबै कुरा होला भन्ने नचिताउ भन्ने कुरा त तपाईँ हामीले हृदयङ्गम गर्नुपर्दछ। यसर्थ सज्जन, अब भगवानले भन्नुहुन्छ द्रौपदीलाई, यादृशा मे प्रिया भक्ता तादृशो नास्ति कश्चन, येन मे पीडिता भक्ता तेनाहं पीडितः सदा। हेर पञ्च पाण्डव द्रौपदी, तपाईहरूले पूर्वजन्मकृत कर्म भोगिराख्नु भएको छ, यसमा दुःख नमान्नु, यसैमा सुख र आनन्द मान्नु। तर मेरा भक्त तपाईहरू भएको नाताले जसले मेरा भक्तमाथि द्रोह गर्छ त्यसलाई म जहिले पनि दुःख दिन्छु। भगवानका भक्तमाथि द्रोह गर्ने व्यक्तिलाई कहिले सुख र शान्ति चाहिँ पटक्कै हुँदैन। जो भगवानको भक्ति गर्दछ त्यसलाई अपमान गर्नेवाला जो व्यक्ति छ उसलाई काहीँ गएर कहिल्यै पनि सुख शान्ति प्राप्त हुँदैन। द्वेष्यो मो नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद। अब जसले भगवानका भक्तसँग यदि द्रोह गर्छ भने त्यो मेरा लागि पनि द्रोही हो।
त्यसलाई पनि मैले जो दुःख नै प्रदान गर्दछु। त्यसो भएको हुनाले नावलोक्य मया दुष्टो दण्डार्थम अपि पाण्डवः, अवश्यमेव त्यो दण्डनीय पाप बराबरको फल प्राप्ति गर्दछ। यसर्थ भगवत भक्तमाथि दुराचार गर्नु, भगवत भक्तमाथि दुःख दिनु, जस्तो अहिले दुर्योधनले तपाईहरुलाई दुःख दिइराखेका छन्, त्यस कारणले दुर्योधन मबाट टाढा छन्, मबाट नजिक अब कहिल्यै पनि आउन मसँग नजिक हुन सक्दैनन्। यसर्थ तपाईहरूको द्रोही मेरो पनि द्रोही हो, मेरा भक्तको द्रोही मेरो पनि द्रोही बन्दछ। अहम भक्त पराधीनो यसतन्त्र इव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। सज्जनहरूले आफ्ना भाइपुत्र बन्धु सबैलाई परित्याग गरेर केवल भगवानप्रति समर्पित भएका छन् भने मैले पनि सबै कुरा छोडेर उनीहरूको चाहिँ ख्याल गर्छु। यसर्थ तपाईहरूले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन। अब तपाईहरूले एउटै काम गर्नु, पूर्वजन्ममा मेधावी पुत्रीले पुरुषोत्तम भगवानको अनादर गर्दा यो दुःख भोग्या हो। यसर्थबाट अब तपाईहरूले पुरुषोत्तम भगवानकै आराधना गर्नुहोस्, हे पञ्च पाण्डव। अनि तपाईहरूले चाहिँ फेरि हस्तिनापुर पनि पाउनुहुन्छ, राज्य फिर्ता पनि पाउनुहुन्छ, तपाईहरूको कीर्ति पनि बढेर जान्छ, तपाईहरूको आयु पनि बढेर जान्छ, तपाईहरूको यश बल सबै कुरा बढेर जान्छ। तर वनमा हुनुहुन्छ, बडा सजिलो छ हैन, नुहाउनका लागि नदी छँदैछन्, खानका लागि कन्दमूल फलफुलहरू जङ्गलमा जति छँदैछन्, यसमा कुनै दुःखै गर्नु परेन। यो कर्म तपाईहरूले गर्नुहोस् भनेर पञ्च पाण्डवलाई आज्ञा दिनुभयो। अब केही समय पछाडि आउने पुरुषोत्तमको कथा सुन्ने र व्रत गर्ने तपाईहरूको कर्म हो भन्नुभयो र भगवान कृष्ण यहाँबाट द्वारकातर्फ प्रस्थान गर्नुभयो। यसर्थ सज्जन, जसले परब्रह्म परमात्मा भगवानलाई स्मरण गर्दछ, पुरुषोत्तम मासमा जप ध्यान योग साधना हैन केही पनि गर्दछ भने अवश्यमेव उसले मोक्ष गति, सुख शान्ति र आनन्द गतिलाई प्राप्त गर्न सफल बन्दछ। अब पञ्च पाण्डवहरूले पनि पुरुषोत्तम महिना आयो, पुरुषोत्तम मासको व्रत गरे अनि उनीहरूले पछि गएर 12 वर्षको वनवास, 1 वर्षको गुप्तवास सफलतापूर्वक सफल गरी अनि फेरि महाभारतको लडाईँमा युद्ध विजय प्राप्त गरेर हस्तिनापुरको राजा भए। प्रसङ्ग पुरुषोत्तम भगवानको आराधना गरेको हुनाले पनि हो र यस्ता प्रकारले जसले पुरुषोत्तम भगवानको आराधना गर्दछ भने उसले कहिले दुःख प्राप्त गर्दैन। सूर्यवंशी एकजना दृढधन्वा नामका राजा थिए, तिनले पनि अत्यन्तै ठुलो भगवानको भक्ति गर्नाले सुख शान्ति र आनन्द प्राप्त गरेका थिए। यसर्थ पुरुषोत्तम भगवानको आराधनामा रत रहनु पर्दछ भनेर यहाँ सुतले शौनकादि ऋषिहरूलाई बताइएको पावनमय दिव्य कथा चर्चा हामीले यो पुरुषोत्तम मासको 12औं अध्यायबाट श्रवण गर्यौं र यहाँहरूले पनि श्रवण गर्नुभयो। अवश्यमेव यहाँहरूको दिन सुख शान्ति र आनन्दमय बन्न सफल बनोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।